रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा। जय होस टेलिभिजन विश्वभरमा हेरिरहनु भएको छ। जहाँ पुग्छ जय होस टेलिभिजन त्यहीँ बल्छ अखण्ड बत्ती। यो हाम्रो महान उद्देश्य पनि हो र विभिन्न ठाउँमा समस्याको समाधान हुनु, जहाँ बाबा आमाको दुःख कष्ट जहाँ हुन्छ त्यहीँ पुग्छ टेलिभिजन, त्यो समस्या पनि दूर हुन्छ। र अर्को फाइदा, जहाँ अन्धकारबाट उज्यालोतर्फ लानका निमित्त जहाँ अखण्ड बत्ती बल्छ त्यो अखण्ड बत्ती बाल्नका निमित्त जय होस टेलिभिजनको ठुलो अभियान छ। श्रद्धालु भक्तजन, जहाँ हाम्रो आजको टिम रहेको छ जय होस टेलिभिजनको हाम्रो सम्पूर्ण टिम, हाम्रो रञ्जन दिदी, हाम्रो हिक्मत दाई, कृष्ण वैद्य लगायत सम्पूर्ण टिमले हामीलाई निमन्त्रणा गरेर यो क्षेत्रमा जहाँ तपाईँको श्री प्राणनाथ माइती वृद्धाश्रममा हामी छौँ, यहाँ विशेष भगवान् श्रीकृष्णको पूजापाठ कृष्णप्रति युमालाई समर्पित गरेर अखण्ड बत्ती बाल्ने हामीले एउटा सबभन्दा ठुलो सौभाग्य देख्यौँ। एक त हामी अखण्ड बत्ती बाल्ने मान्छे, त्यहाँमाथि हाम्रो पनि टेलिभिजनमा 15-20 वटा अखण्ड बत्ती बल्छन् होइन, भगवान्को नाममा लगभग 14वटा जिल्लामा जय होस टेलिभिजनले अखण्ड बत्ती बाल्ने प्रतिबद्धता लिएको छ। त्यहाँमाथि पनि यहाँ बत्ती बल्दाखेरि त खुसीको सीमा नै भएन र भगवान्प्रतिको यो मन हामीलाई चाहिँ कति बेर अर्पण गरौँ भयो, जसले गर्दा आजको मिति समयबाट हामीले यहाँ यो जुन प्राणनाथ वृद्ध आश्रम छ यहाँ चाहिँ अखण्ड बत्ती बाल्नको लागि जिम्मा लियौँ। र सधैँभरि आजका लागि हामीले चाहिँ योभन्दा पहिला पनि म आएको थिएँ। योभन्दा पहिला आउँदाखेरि तपाईँको आमा बुवालाई सहयोग गर्नका लागि, औषधि उपचारका लागि, जुन हड्डी खिएको नसा च्यापिएको औषधिको लागि, तेल मालिसको लागि पैसा पर्दैन किन्नका लागि, यसको जिम्मा ममै भनेर मैले यहाँ आएर बोलेर गएको थिएँ। सो वचन व्यस्तताको बावजुद पनि हामीले यहाँ खबर पठाइरहेका छौँ र आज स्वयं म आएको छु र फागुनमा यहाँ एउटा बृहत् कार्यक्रम सम्पूर्ण भक्तजनलाई निमन्त्रणा गरेर औषधि उपचारको कुनै पनि शुल्क खाना बस्नको लागि 2 दिनको लागि हामी बृहत् कार्यक्रम गर्नेछौँ। र आज सम्पूर्ण जय होस टेलिभिजन हेर्ने श्रद्धालु भक्तजनप्रति के भन्न चाहन्छु भन्दाखेरि यहाँ अखण्ड बत्ती बलिसकेको छ। यो आमामा, बुबामा र यो संस्था उन्नति प्रगति अझै पनि जहाँ अखण्ड बत्तीको शक्ति उज्यालो हुन्छ, संसारै उज्यालो हुन्छ र सारा कार्यमा सफलता प्राप्त हुन्छ। यो संस्थामा बुबा आमालाई औषधिको लागि र आजबाट हामीले चाहिँ अखण्ड बत्तीको लागि प्रतिबद्ध भगवान्प्रति यो मलाई समर्पित गरेर बाचा लिइसकेका छौँ। हिजो पनि बलेको थियो, हिजो बाल्नुभयो, तर आज हामी के भयौँ, झन् बाल्न पायौँ। उहाँले सुरुवात गरेको थियो, त्यसमा हामी थपिन पायौँ। यो खुसीको कुनै पनि सीमा छैन भन्दै बाँकी यहाँका चाहिँ समितिले पनि केही दुई चार शब्द बोल्नुहुन्छ भन्दै म पनि बिदा हुन्छु। सबैको रक्षा गर भगवती काली।
नमस्कार, प्रणाम गर्न चाहन्छु। यो हाम्रो चाहिँ यहाँ श्री प्राणनाथ माइती वृद्धाश्रममा चाहिँ हामीले अखण्ड बत्ती बालिराखेका थियौँ। अब उहाँहरूले चाहिँ यो हाम्रो चाहिँ जय होस टेलिभिजनले चाहिँ हामीलाई चाहिँ सदाका लागि हामीलाई चाहिँ तेल दिनुभएको छ त्यो अखण्ड बत्ती बाल्नको लागि। उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै उन्नति प्रगति होस्, राम्रो होस्, सफल होस्, आश्रम पनि सफल होस्, उहाँहरू पनि धेरै धेरै सफल होस्, जति टेको पाइला त्यति सफलै सफल हुँदै जाओस्। मैले त्यो यही भन्दै दुई शब्द यहीँ रोकी। हाम्रो यहाँ कोषाध्यक्षज्यूले भन्नुहुन्छ।
म निर्मला दाहाल। यो जुन आज जय होस टेलिभिजन यहाँ उपस्थित भएर यहाँका वृद्धहरूलाई निःशुल्क औषधि उपचार गर्नुको साथमा फेरि थप यहाँ जुन अखण्ड बत्ती अरू सुन्दर साथले 1 लिटर 2 लिटर तेल ल्याएर चाहिँ हामीले अखण्ड सुरु गरेका थियौँ भने आजदेखि यो जय होस टेलिभिजनद्वारा चाहिँ यहाँ निरन्तर अखण्ड बत्ती बाल्नको लागि तेल सहयोग गर्ने उहाँहरूले राज्य परमात्मा श्रीकृष्ण भगवानको चरणमा समर्पित गर्नुभएको छ। यसरी थपमाथि थप सहयोग गर्नुहुने गुरुज्यूलाई यस समितिको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कोटी कोटी प्रेम प्रणाम गर्न चाहन्छौँ। प्रणाम।